नेपाल दर्पणमा साथी सुजता सुनुवारसँगै मदन पौड्यालको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने न्यायाधीशहरूको निष्कर्ष, दबाव र प्रभावमा राजीनामा नदिने प्रधान न्यायाधीश जबराको भनाई, अदालतलाई विवाद र तमासाको थलो नबनाउन एमाले अध्यक्ष ओलीको आग्रह।
आम जनताको आशा भरोसा विश्वास हुनुपर्दछ कि अन्त पाइन न्याय भने अदालत गएपछि न्याय पाउँछु भन्ने विश्वास हुनुपर्दछ।
पार्टीको 14औं महाधिवेशन मंसिरभित्रै सक्ने गरी कार्यतालिका बनाउन कांग्रेस सभापति देउवाको निर्देशन। तत्काल केन्द्रीय कार्यसमितिको बैठक बोलाउन वरिष्ठ नेता पौडेल समूहको माग।
शरद ऋतुमा नेपालका हिमाल आरोहणका लागि 510 जनाले अनुमति लिए। महामारीकै बीच पनि आरोहण व्यवसायमा उत्साह।
सौर्यमण्डल बाहिर पनि ग्रहको अस्तित्व रहेको संकेत फेला। सौर्यमण्डलबाट 28 मिलियन प्रकाश वर्ष टाढा शुक्र जस्तै ग्रह रहेको वैज्ञानिकको दावी।
र T20 विश्वकप क्रिकेटमा पाकिस्तानसँगको खेलमा न्युजिल्यान्ड ब्याटिङ गर्दै दक्षिण अफ्रिकाले वेस्ट इन्डिजलाई 8 विकेटले हरायो।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। सर्वोच्च अदालतका न्यायाधीशहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा दिनुपर्ने निष्कर्ष निकालेका छन्। आज बिहान प्रधान न्यायाधीश जबरासँग भेट गरेपछि सर्वोच्चका न्यायाधीशहरूले छुट्टै छलफल गरी प्रधान न्यायाधीश जबराबाट न्यायपालिकाको नेतृत्व हुन नसक्ने निष्कर्ष निकालेका हुन्। बिहान न्यायाधीशहरूको छलफलमा प्रधान न्यायाधीश जबराले आफू संवैधानिक बाटोबाट आएको र संवैधानिक हिसाबले नै बाहिरिने बताउनु भएको थियो। उहाँले कसैको दबाव र प्रभावमा आएर राजीनामा नदिने प्रश्न पार्नु भएको छ। प्रधान न्यायाधीश जबराले संविधान र कानूनले दिएको दायित्व पूरा गरेर मात्र आफू सेवाबाट बाहिरिने बताउनु भएको हो। हिजो र आज लगातार छलफल गरेका न्यायाधीशहरूले भोलि बिहान फेरि छलफल गर्ने भएका छन्। प्रधान न्यायाधीश र न्यायाधीशको भेट तथा छलफलका कारण आज पनि सर्वोच्चमा इजलास प्रभावित भएको छ। यसैबीच संवैधानिक कानून व्यवसायी मञ्चले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गरेको छ। नागरिकको न्यायको अधिकार प्रभावित हुन नदिन र न्यायपालिकालाई स्वतस्फूर्त रूपमा अघि बढ्ने वातावरण सिर्जना गर्न प्रधान न्यायाधीशले सहज निकास दिनुपर्ने मञ्चका अध्यक्ष दिनेश त्रिपाठी र महासचिव सरोज कृष्ण घिमिरेले निकालेको विज्ञप्तिमा उल्लेख छ।
यसैबीच संविधानविद भीमार्जुन आचार्यले न्यायालयलाई बढी क्षति हुन नदिन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा दिनुपर्ने बताउनु भएको छ। नेपाल पत्रकार महासंघले गरेको छलफलमा संविधानविद आचार्यले प्रधान न्यायाधीशले न्यायालयमा गुटबन्दी गर्ने, स्वार्थका मुद्दा आफैले हेर्ने लगायतका काम गरेको टिप्पणी गर्नुभयो। वरिष्ठ अधिवक्ता रमर श्रेष्ठले प्रधान न्यायाधीशले वरिष्ठ न्यायाधीशलाई बाइपास गर्ने, पेशी व्यवस्थापनमा गडबड गर्ने लगायतका काम गरेको बताउनुभयो। अधिकारकर्मी मोहना अन्सारीले न्यायपालिकाको गरिमाको रक्षा गर्न नसक्ने नेतृत्वले बाटो खोलिदिनुपर्नेमा जोड दिनुभएको छ। नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष तारानाथ दाहालले प्रधान न्यायाधीशको राजीनामा किन आवश्यक छ भन्नेबारे स्पष्ट पार्न नेपाल बार एसोसिएसनले श्वेतपत्र जारी गर्नुपर्ने बताउनुभयो।
वरिष्ठ अधिवक्ता शम्भु थापाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा दिनुपर्ने बताउनु भएको छ। नेपाल बार एसोसिएसन सल्लाहकार समितिको आजको बैठकपछि वरिष्ठ अधिवक्ता थापाले कानून व्यवसायी एकमतले प्रधान न्यायाधीश जबराको राजीनामाको पक्षमा रहेको बताउनु भएको हो।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नागरिकले न्यायका लागि भरोसा गर्ने ठाउँ अदालतलाई विवाद र तमासाको थलो नबनाउन आग्रह गर्नुभएको छ। साथै उहाँले कांग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठनका लागि परमादेश गर्ने न्यायाधीशलाई राजीनामा गर्न सुझाव दिनुभएको छ। एमालेको पालिका अधिवेशनको भर्चुअल उद्घाटन गर्दै उहाँले प्रधान न्यायाधीश एक्लै नभएर परमादेश गर्ने पाँचैजनाले राजीनामा गर्नु उपयुक्त होइन र भनेर प्रश्न गर्नुभएको छ। अदालतलाई मर्यादित र निर्विवाद बनाउनु पर्नेमा उहाँको जोड रहेको छ।
पाँचैजनाले परमादेश गर्नुभएको थियो भने एकजनासँग किन राजीनामा गर्नुहुन्छ श्रीमानज्यूहरू? पाँचैजनाले राजीनामा गरे उपयुक्त होइन र? यस हिसाबको सर्वोच्च अदालतको मानमर्दन यहाँहरूले गरिरहनु। कुन पक्ष हार्यो कुन पक्ष जित्यो भन्ने कुरा होइन। हाम्रो न्याय प्रणालीप्रति, हाम्रो न्यायिक संस्थाप्रति, न्याय निरूपणप्रति, न्यायिक निकायहरूप्रति आम जनताको आशा भरोसा विश्वास हुनुपर्दछ कि अन्त पाइन न्याय भने अदालत गएपछि न्याय पाउँछु भन्ने विश्वास हुनुपर्दछ।
एमाले अध्यक्ष ओलीले लोकतन्त्र र संविधानको रक्षा अहिलेको मुख्य दायित्व रहेको बताउनुभयो। 3 दिन अघि वडा अधिवेशन गरेको एमाले आज पालिका स्तरमा नेतृत्व चयनका लागि अधिवेशन गरेको हो। बाढी पहिरो तथा डुबान प्रभावित बाहेक अरू पालिकामा आज एमाले एकसाथ अधिवेशन गरेको एमाले केन्द्रीय कार्यालयका सचिव शेरबहादुर तामाङले जानकारी दिनुभयो। यसअघि वडा अधिवेशन पनि बाढी पहिरो प्रभावित क्षेत्रमा रोकिएको थियो। एमालेको 10औं राष्ट्रिय महाधिवेशन आउँदो मंसिर 10 गतेदेखि 12 गतेसम्म चितवनमा हुँदैछ।
नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले न्यायालयको मामिलामा कांग्रेसले हस्तक्षेप नगर्ने बताउनु भएको छ। आज सिंहदरबारमा भएको कांग्रेस पदाधिकारी बैठकपछि वरिष्ठ नेता पौडेलले न्यायालयको मामिलामा कांग्रेसले हस्तक्षेप नगर्ने बताउनु भएको हो। उहाँले न्यायालयमा असहज परिस्थिति बनेको भन्दै न्यायालयको आन्तरिक मामिलामा प्रतिक्रिया दिन नमिल्ने बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद गठन गर्दा प्रधान न्यायाधीश जबराले आफ्ना जेठान गजेन्द्र हमाललाई मन्त्री बनाएको आरोप लागेसँगै न्यायालयमा अहिले प्रधान न्यायाधीश राणाको बारेमा टीका टिप्पणी हुँदै आएको छ। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि महाअभियोग लगाउने विषयमा छलफल नभएको बताउनु भएको छ। चितवनको भरतपुर विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै अध्यक्ष प्रचण्डले महाअभियोगका बारेमा छलफल नभएको बताउनु भएको हो। उहाँले सत्ता गठबन्धनका सबै दलहरूबीच छलफल गरेर समस्याको निकास निकाल्ने समेत बताउनु भएको छ। अध्यक्ष प्रचण्डले 1-2 दिनभित्रमै समस्या सल्टने समेत बताउनुभयो।
प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मंसिरभित्र सम्पन्न हुने गरी 14औं महाधिवेशनको कार्यतालिका बनाउन पार्टीको निर्वाचन समितिलाई निर्देशन दिनुभएको छ। सिंहदरबारमा रहेको पार्टी संसदीय दलको कार्यालयमा पार्टीका पदाधिकारी, पूर्व पदाधिकारी र निर्वाचन समितिका सदस्यहरू बीचको छलफलमा सभापति देउवाले निर्वाचन समितिलाई मंसिरभित्र पार्टीको महाधिवेशन गरिसक्ने गरी कार्यतालिका बनाउने सम्पूर्ण अधिकार रहेको भन्दै कार्यतालिका बनाउन सचेत गराउनु भएको पार्टीका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। यसैबीच वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले भने महाधिवेशन मंसिरभित्र सम्पन्न हुने गरी औपचारिक निर्णय गराउन तत्काल पार्टी केन्द्रीय कार्य समितिको बैठक बोलाउन सभापति देउवासँग माग गरेको छ। महाधिवेशनको कार्यतालिकामा हुने सानोतिनो हेरफेर र महाधिवेशनको अन्य तरिकाको लागि पनि तत्काल केन्द्रीय कार्य समितिको बैठक बोलाउन आफूले माग गरेको वरिष्ठ नेता पौडेलले बताउनुभयो। नेपाली कांग्रेसले 14औं महाधिवेशन आउँदो मंसिर 9 गतेदेखि 12 गतेसम्म काठमाडौँमा गर्ने तय गरेको छ। तर तल्लो तहको अधिवेशन गर्ने काममा ढिलाइ भएपछि सभापति देउवाले मंसिरभित्र गरिसक्ने गरी निर्वाचन कार्यतालिका तय गर्न पार्टीको निर्वाचन समितिलाई निर्देशन दिनुभएको हो।
पछिल्लो 24 घण्टामा 666 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR विधिबाट गरेको परीक्षणमा 569 जना र एन्टिजेन विधिबाट गरेको परीक्षणमा 97 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो। गएको 24 घण्टामा 12,020 जनाको नमुना परीक्षण गरिएको थियो। परीक्षण गरिएका मध्ये 5.54% संक्रमण पुष्टि भएको हो। आज थपिएका सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 9,04,513 जना पुगेको छ। जसमध्ये 8,10,298 जनामा PCR विधि र 94,215 जनामा एन्टिजेन विधिको परीक्षणमा संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा 622 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,88,630 जना पुगेको छ। थप 11 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएका छन्। यो सहित नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 11,372 जना पुगेको छ। अहिले नेपालमा 10,296 जना सक्रिय संक्रमित रहेका छन्। सक्रिय संक्रमित मध्ये 252 जनाको आईसीयू र 80 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा 73,427 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
तपाई अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने न्यायाधीशहरूको निष्कर्ष, दबाव र प्रभावमा राजीनामा नदिने प्रधान न्यायाधीश जबराको भनाई, अदालतलाई विवाद र तमासाको थलो नबनाउन एमाले अध्यक्ष ओलीको आग्रह, पार्टीको 14औं महाधिवेशन मङ्सिरभित्रै सक्ने गरी कार्यतालिका बनाउन काङ्ग्रेस सभापति देउवाको निर्देशन लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी प्रसंग। कर्णाली तथा सुदूरपश्चिममा खाद्यान्नको अभाव छ। यो वर्षको दशैंमा समेत दुर्गम क्षेत्रमा खाद्यान्न पुग्न सकेन। हुम्लामा लामो समयदेखि ढुवानी हुन नसक्दा खाद्यान्नका गोदामहरू रित्तिएका छन्। गोदाममा चामल सकिएपछि स्थानीयलाई दशैंमा जस्तै तिहारमा पनि चामल नपाइने चिन्ता बढेको छ। साथै जानुका दुवाडीले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका नायब महाप्रबन्धक श्री मणिराज खनाललाई दुर्गम जिल्लामा तिहारमा खाद्यान्नको अभाव हुन नदिनका लागि कसरी ढुवानी गरिरहनु भएको छ भनेर सोध्नु भएको छ।
अहिले चाहिँ हाम्रो यो ढुवानीको सम्झौताहरू भइसकेर अब ढुवानीकर्ताहरूले चाहिँ खाद्यान्नहरू उठाएर लैसकेको अवस्था छ। हुम्लाको बोलपत्रको सम्बन्धमा केही कुराहरू दुविधा उत्पन्न भएर यहाँ उजुरीहरू परेको हुनाले केही दिन ढिलो हुन सक्ने सम्भावना भएको कारणले अहिले भर्खर पनि हामीले सैनिक हवाई सेवा निर्देशनालयसित छलफल गरेर अब तत्काल आवश्यक पर्यो भने अहिले केही स्टकहरू त छ हुम्ला जिल्लामा, तथापि चाहिँ अब इमर्जेन्सीमा चाहिँ त्यस्तो पर्यो भने भनेर पत्रबाट उहाँहरूको दर रेटको बारेमा चाहिँ बुझ्यौँ। अब त्यस्तो इमर्जेन्सी पर्यो भने सेनाको हेलिकप्टरबाट, स्काई ट्रकबाट पनि हामीले ढुवानीको व्यवस्था मिलाउँछौँ। अन्यत्र चाहिँ हाम्रो सम्झौता भएर ठेकदारहरूले बुझेको अवस्था छ र यो जुन अविरल वर्षाको कारणले केही यो बाटोहरू बिग्रिएको अवस्थामा त्यहाँ हाम्रा चाहिँ लोड भएका ट्रकहरू पनि बाटो बन्द भएको ठाउँमा गएर रोकिएका छन्। अब त्यो खुल्ने बित्तिकै अभाव हुने ठाउँहरूमा चाहिँ हाम्रो खाद्यान्नहरू पुगिसकेका हुनेछ।
हुम्लामा चाहिँ अहिले कति भयो यो ढुवानीमा समस्या भएको?
दसैँको बेलामा हामीले 3700 क्विन्टल हाम्रो त्यहाँ थियो खाद्यान्न होइन। यो वर्षको चाहिँ हाम्रो ढुवानी टेन्डर निक्लिएर अब यो सम्झौता गर्ने कुरामा हामीहरूले आशय पत्र निकाल्दाखेरि ढुवानीकर्ता मध्येकैले यो सार्वजनिक खरिद अनुगमन कार्यालयमा उहाँहरूले उजुरी गरेको कारणले गर्दाखेरि त्यही छानबिनको क्रममा अलिकति ढिलो भएको हो। नेपाली सेनाको चाहिँ स्काई ट्रकबाट ढुवानी व्यवस्थापन गर्नको लागि हामीले सम्बन्धित विभागलाई पनि आदेश दिइसकेको अवस्था छ।
जे होस् तिहारको समयमा खाद्यान्नको अभाव त्यस्तो समस्या भोग्नु पर्दैन त्यहाँ।
पर्दैन, एकदमै यसमा चाहिँ निश्चित रूपमा चाहिँ तपाईँहरूले यो चाहिँ हाम्रो जसले सुनिराख्नुहुन्छ उहाँहरूलाई पनि निश्चित भएर ढुक्क भएर चाहिँ यसको लागि चाहिँ हामीहरूको विश्वास गरिदिनु हुन अनुरोध गर्छु र हामीहरूले त्यस्तो अभाव हुने चाहिँ स्थिति आउन दिने छैनौँ।
समयमै ढुवानी गरिरहेको अरू ठाउँमा पनि अरू पनि विभिन्न प्रक्रियाहरू अपनाइराखेको भनेर भन्नुहुन्छ, तर दुर्गमका कतिपय नागरिकहरूले हामीले त चामल पनि पाइएन भन्ने गुनासोहरू पनि आइरहेको हुन्छ। खासमा यस्तो चाहिँ किन हुन्छ?
दोस्रो निषेधाज्ञाको अवसरमा सरकारले बजेट भाषणमा चाहिँ के भनिदियो भने 20% छुटमा चाहिँ खाद्यान्न बिक्री गर्नु भनेर हामीहरूलाई चाहिँ यो कुनै तयारी बिना नै हामीले चाहिँ 20%मा चाहिँ खाद्यान्न बिक्री वितरण गर्नु पर्दाखेरि त्यहाँ दसैँ तिहारसम्मको लागि राखेको चाहिँ खाद्यान्न एकदमै कम हुन गएको अवस्था हो। यसले गर्दाखेरि हामीहरूलाई आकस्मिक रूपमा यो समस्या पर्या हो, नभए हामीहरूको पूर्व तयारी एकदम उचित रूपमा चाहिँ हामीले व्यवस्थापन गरिसकेको अवस्था थियो। 24 दुर्गम जिल्लाहरूमा चाहिँ दसैँ तिहारसम्मलाई पुग्ने स्टकहरू मेन्टेन गरेको 20% छुट खाद्यान्नमा भन्दाखेरि त एकदमै धेरै ठुलो छुट भएको हुनाले हाम्रो त्यहाँको स्टक चाहिँ अलिकति कम हुन गएर यो स्थिति आएको हो। तथापि हामीहरूले प्लान बी अन्तर्गत जति पनि सम्झौता भइसकेर चाहिँ अब ठेकदारहरू नियुक्ति हुनुभएको छ उहाँहरूलाई चाहिँ हामीले खाद्यान्न जिम्मा लगाइसकेको अवस्था छ। त्यसले गर्दाखेरि अब हरेक ठाउँमा त अब चाहिँ यो गुनासो केही रूपमा चाहिँ आउँछ, तथापि चाहिँ विगत वर्षहरूभन्दा धेरै कम गुनासाहरू आएका छन् र हामीहरूले ती गुनासाहरू आउने बित्तिकै वैकल्पिक व्यवस्था गरेर हेलिकप्टरका माध्यमबाट अथवा सैनिक चाहिँ अब स्काई ट्रकको माध्यमबाट पनि हामीहरूले पठाइसकेको अवस्था छ। अब गोर्खाको उत्तरी बेल्टमा पनि सैनिकको हेलिकप्टरबाट गऱ्यौँ भने अब प्रयास चाहिँ एकदमै तत्परतापूर्वक चाहिँ लागेको अवस्था छ।
उहाँ हुनुहुन्थ्यो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका नायब महाप्रबन्धक श्री मणिराज खनाल। फेरि पनि खबरकै सिलसिला यस वर्ष शरद ऋतुमा नेपालका हिमाल आरोहणका लागि 510 जनाले अनुमति लिएका छन्। 23वटा हिमाल आरोहणका लागि 92 जना महिलासहित 510 जनाले अनुमति लिएका पर्यटन विभागका निर्देशक मीरा आचार्यले जानकारी दिनुभयो। कोरोना महामारीका कारण पर्यटन व्यवसाय धराशयी बनेका बेला आरोहणका लागि भने उल्लेख्य पर्यटक आएका हुन्। 64वटा आरोहण दलमा सहभागी आरोहीले 3 करोड 50 लाख भन्दा धेरै रोयल्टी बुझाएका छन्। आरोहण अनुमति लिने मध्ये सबैभन्दा धेरै 193 जनाले मनास्लु हिमाल आरोहणको अनुमति लिएका छन्। यस्तै आमा दब्बल हिमालका लागि 107 जना, हिमलुङका लागि 49 र धौलागिरीका लागि 40 जनाले अनुमति लिएका छन्। गएको वसन्त ऋतुमा पनि हिमाल आरोहणका लागि उल्लेख्य पर्यटक आएका थिए। वसन्त ऋतुमा सगरमाथामा अहिलेसम्मकै धेरै 408 सहित 16वटा हिमालका लागि 716 जनाले अनुमति लिएका थिए। आरोहणका लागि आउने पर्यटक साहसी हुनुका साथै लामो बिदामा आउने भएकोले महामारीले धेरै असर नगरेको व्यवसायीहरू बताउँछन्।
रुकुम पश्चिममा झण्डै 1.5 वर्ष अघि भएको हत्याकाण्डका साक्षीको बकपत्र आजदेखि सुरु भएको छ। अन्तर्जातीय विवाहको विषयमा 6 जनाको ज्यान जाने गरी भएको घटनाको वादीतर्फका 39 जना र प्रतिवादीतर्फका 23 जनालाई उपस्थित गराएर बकपत्र सुरु भएको जिल्ला अदालतका सृष्टिदार कृत बहादुर बोहराले बताउनुभयो। 2077 सालको जेठ 10 गते चौरजहारी नगरपालिका वडा नम्बर 8 सोतीमा भएको घटनामा 6 जनाको ज्यान गएको थियो। घटनामा दोषी रहेको आरोपमा प्रहरीले सोती गाउँका 34 जना विरुद्ध जिल्ला अदालत रुकुम पश्चिममा कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र जातीय छुवाछुत अभियोगमा मुद्दा दायर भएको थियो। आरोपी मध्ये 23 जना पूर्वपक्षका लागि कारागारमा छन् भने 11 जना तारेखमा छुटेका छन्। प्रेमिकालाई लिन सोती गाउँ पुगेका जाजरकोटको भेरी नगरपालिकाका नवराज विक सहित उहाँका साथीहरूले गाउँलेको आक्रमणबाट ज्यान गुमाएका थिए।
यसैबीच गृहमन्त्री बालकृष्ण खाँडले नेपालमा भइरहेको जातीय विभेदलाई सधैँका लागि अन्त्य गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा भएको दलित अधिकार सुनिश्चितताका लागि जनप्रतिनिधिको भूमिका विषयक दोस्रो राष्ट्रिय सम्मेलनले पारित गरेको 15 बुँदे घोषणापत्र बुझाउन गृह मन्त्रालय पुगेका दलित समुदायका नेता तथा जनप्रतिनिधिहरूसँग गृहमन्त्री खाँडले जातीय विभेद गर्न नपाउने भनी संविधानमा स्पष्ट प्रावधान रहेको भन्दै संवैधानिक प्रावधानलाई पालना गराउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले जातीय विभेदलाई यही पुस्ताले सधैँका लागि अन्त्य गर्नुपर्ने बताउनुभयो। आउँदो पुस्ताले जातीय विभेदको विषयमा समय खर्च गर्नु नपरोस् भन्ने सबैको मानसिकता हुनुपर्नेमा गृहमन्त्री खाँडको जोड छ।
प्रदेश 2 सरकारले विश्वविद्यालय स्थापना सम्बन्धी दुईवटा अध्यादेश सिफारिस गरेको छ। मन्त्री परिषदको बैठकले वीरगञ्ज प्राविधिक विश्वविद्यालय र कृषि विश्वविद्यालय सप्तरी स्थापना सम्बन्धी अध्यादेश जारी गर्न प्रदेश प्रमुखलाई सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं अर्थमन्त्री शैलेन्द्र प्रसाद शाहले जानकारी गराउनु भएको छ। प्रदेश प्रमुखबाट अध्यादेश जारी भए लगत्तै दुवै विश्वविद्यालय स्थापनाको बाटो खुल्नेछ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। बैतडीको शिवनाथ गाउँपालिकाले पहिरोबाट ज्यान गुमाएकाका परिवारलाई राहत स्वरूप 1,50,000 रुपैयाँ प्रदान गरेको छ। शिवनाथ गाउँपालिका वडा नम्बर 6 बसिडीका भानु देवानी र पवित्रा पार्कीका परिवारलाई गाउँपालिकाले राहत दिएको हो। एकै घरका उनीहरूको गएको 2 गते पहिरोमा पुरिएर ज्यान गएको थियो।
शेयर बजार परिसूचक नेप्से आज पनि बढेको छ। हिजो 87 अङ्कभन्दा धेरैले बढेको नेप्से आज 78.82 अङ्कले बढेर 2751.07 बिन्दुमा पुगेको छ। आज पनि सबै समूहको सेयर बढेको छ। आज 221 कम्पनीका 1,14,86,000 किता सेयर 6 अर्ब 31 करोड रुपैयाँमा कारोबार भएको छ। आज कारोबार रकम पनि 6 अर्ब रुपैयाँ पुगेको छ।
यसैबीच नेपाल धितोपत्र बोर्डले सूचीकृत कम्पनीबाट शेयरधनीलाई नगद लाभांश प्रदान गर्दा सबै विवरण स्पष्ट हुने गरी बैंक खातामा पठाउन निर्देशन दिएको छ। सूचीकृत कम्पनीले आफ्ना शेयरधनीलाई प्रदान गरेको लाभांश शेयरधनीको बैंक खातामा जम्मा गर्दा बैंक स्टेटमेन्टमा शेयर रजिस्ट्रारको मात्र नाम आउने गरेका सन्दर्भमा बोर्डले सबै विवरण खुल्ने गरी लाभांश पठाउन निर्देशन दिएको हो।
गोदावरी पुष्प प्रदर्शनीको 14औं संस्करण आउँदो शुक्रबारदेखि हुने भएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालको आयोजनामा गोदावरी पुष्प प्रदर्शनीको 14औं संस्करण शुक्रबारदेखि ललितपुरको जाउलाखेल खेल मैदानमा हुने भएको हो।
मेरो पनि भन्नु छ।
दुग्ध विकास संस्थान डीडीसीमा भएको भनिएको अनियमितताबारे रौतहटबाट शम्भु यादव लेख्नुहुन्छ, यस विषयमा सम्बन्धित कार्यालयबाट सूक्ष्म छानबिन होस्। अनियमिततामा संलग्न जो कोही पनि दोषी साबित भए जोगाउनतर्फ नलागौं अनि न्याय पाउन बाँकीलाई न्याय दिलाइयोस्। गोर्खाका सामुदायिक वनले बाँदरलाई अल्मल्याउन वनमै फलफूल खेती गर्न थालेको, तर यसरी बाँदर नियन्त्रण नहुने विज्ञको खबरमा मेरिना पौडेलको आग्रह छ, यसरी पनि नियन्त्रण सम्भव नभए अरू के के गर्ने त? समाधानका कार्य बारेमा पनि स्पष्ट पारिदिनु भए हामी किसान आभारी हुने थियौं। बाँदर व्यवस्थापनकै विषयमा सुमन गौतम आफ्नो अनुभवलाई समेट्दै लेख्नुहुन्छ, यसपालि हाम्रातिर जंगलमा कटुस धेरै फलेकाले बाँदरले ठूलो क्षति गरेन। चिउरी, कटुस, तिजुका बिरुवा भूगोल अनुसार नै जोगाउनु राम्रो हुन्छ, तर सीमित क्षेत्रमा गरिएका यस्ता वृक्षारोपणले अरू ठाउँमा या दीर्घकालीन प्रभाव के कस्तो पार्ला, यसबारेमा पनि सबैले विचार गर्नु आवश्यक छ। चिरञ्जीवी विष्टको प्रतिक्रिया छ, यो बाँदर आतंक सुन्दा सामान्य लागे पनि किसानले धेरै क्षति बेहोर्नु परेको छ। फलफूलका बिरुवा रोपेर मात्रै हुँदैन, यसको हेरचाह पनि गर्नुपर्छ र दीर्घकालीन फाइदा भए त किसानलाई ठूलो राहत नै मिल्ने थियो। अनि जापानकी राजकुमारी माकोले सर्वसाधारण एक युवकसँग विवाह गरेको खबर उज्यालो अनलाइनमा पढेर जीवन पन्थी लेख्नुहुन्छ, यसैलाई भनिँदो हो प्रजातान्त्रिक विवाह। जापानकी राजकुमारीबाट सबै देशका नागरिकले ज्ञान सिकौं र कोही कसैले पनि सानो ठूलो भनेर विभेदपूर्ण व्यवहार नगरौं। सुखद दाम्पत्य जीवनको शुभकामना। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। नेपाल दर्पणमा अब विदेशको खबर। सौर्यमण्डल बाहिर पनि ग्रहको अस्तित्व रहेको संकेत फेला परेको छ। अन्तरिक्षबारे अध्ययनमा सहभागी 5000 भन्दा धेरै वैज्ञानिकले सूर्यभन्दा पनि पर केही ग्रहले अन्य तारालाई परिक्रमा गरिरहेको जनाएका बीबीसीले जनाएको छ। नासाको चन्द्र एक्सरे टेलिस्कोपले मेसियर 51 नामको ग्रह पत्ता लगाएको हो। शनि ग्रह आकारकै ग्रह सौर्यमण्डलबाट 28 मिलियन प्रकाश वर्षको दूरीमा रहेको खबरमा उल्लेख छ। तारालाई परिक्रमा गरिरहेको ग्रहको कक्षा र प्रकाशको चम्काइको स्थितिको अध्ययनको आधारमा यो निष्कर्ष निकालिएको टोलीमा सहभागी वैज्ञानिकलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। क्याम्ब्रिज विश्वविद्यालयको अन्तरिक्ष भौतिक शास्त्र केन्द्रका डाक्टर डी स्टेफानोले न्युट्रन ग्यासले भरिएको कुनै तारा हुन सक्ने र नजिकबाट परिक्रमा गर्दा ब्ल्याक होलले त्यहाँको ग्यास आकर्षित गरेको हुन सक्ने अनुमान गरिएको बताउनु भएको छ।
चीनले अफगानिस्तानलाई 60 लाख अमेरिकी डलर बराबरको थप मानवीय सहयोग उपलब्ध गराउने भएको छ। दोहामा भएको द्विपक्षीय वार्ताको भोलिपल्ट चीनले सहयोग उपलब्ध गराउने बताएको तालिबान सरकारलाई उद्धृत गर्दै टोलो समाचार संस्थाले जनाएको छ। तालिबानका प्रवक्ता जाबिहुल्लाह मुजाहिदले चीनको सहायता औषधि र खाद्यान्नका लागि प्रयोग गरिने बताउनु भएको छ। अफगानिस्तानमा खाद्य सङ्कट बढेको छ भने आउँदो जाडोयाममा अवस्था खराब हुने संयुक्त राष्ट्रसङ्घले जनाइसकेको छ। अफगानिस्तानमा एउटा परिवारले खाद्यान्न खरिदका लागि आफ्नी छोरी बिक्री गरेको खबर सार्वजनिक भएको छ, तर तालिबानसँग कस्तो व्यवहार गर्ने भन्ने स्पष्ट नहुँदा अन्तर्राष्ट्रिय सहयोग जुट्न सकेको छैन।
अब खेल खबर। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघ NNIPA ले सेवा सुविधा निश्चित गर्नका लागि युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजलाई ज्ञापन पत्र बुझाएको छ। NNIPA अध्यक्ष दीपक श्रेष्ठको नेतृत्वमा युवा तथा खेलकुद मन्त्रालयको कार्यालयमा पुगेर मन्त्रीलाई ज्ञापन पत्र बुझाएका हुन्। संघले बुझाएको ज्ञापन पत्रमा विभिन्न 8 बुदागत मागहरू समेटिएका छन्। ज्ञापन पत्रमा 9औं वृहत राष्ट्रिय खेलकुद तत्काल गर्नका लागि पहल कदमी गर्नुपर्ने, कोभिड खोप लगाएर खेलाडीको प्रशिक्षण सुरु गर्नुपर्ने, खेलाडी र पूर्व खेलाडीलाई सरकारले सामाजिक सुरक्षा लगायतका विभिन्न माग राखिएको छ। ज्ञापन पत्र बुझेपछि युवा तथा खेलकुद मन्त्री गहतराजले खेलमा जीवन बिताएकालाई प्रदान गर्दै आएको सेवा सुविधालाई निरन्तरता दिने आश्वासन दिनुभएको छ। भेटमा मन्त्री महेश्वर गहतराजले राष्ट्रिय खेलकुद परिषदमा रिक्त सदस्य सचिवको प्रक्रिया छिट्टै अगाडि बढाउने बताउनुभयो।
र आईसीसी T20 विश्वकप क्रिकेटमा अहिले पाकिस्तान र न्युजिल्यान्ड खेलिरहेका छन्। शारजाहमा टस हारेर ब्याटिङ थालेको न्युजिल्यान्डले ताजा अवस्थामा 9 ओभर 1 बलमा 3 विकेट गुमाएर 56 रन जोडेको छ। सुपर 12 अन्तर्गत पहिलो खेलमा पाकिस्तानले भारतलाई 10 विकेटले हराएको थियो। न्युजिल्यान्डको यो पहिलो खेल हो। यस्तै आज भएको पहिलो खेलमा दक्षिण अफ्रिकाले साबिक विजेता वेस्ट इन्डिजलाई 8 विकेटले हराएको छ। वेस्ट इन्डिजले दिएको 144 रनको लक्ष्य दक्षिण अफ्रिकाले 18 ओभर 2 बलमा 2 विकेट गुमाएर भेटायो।
दक्षिण अफ्रिकाको जितमा एडिन माक्रमले अभिजित 51 रनको अर्धशतकीय पारी खेले। यससँगै टस हारेर पहिले ब्याटिङ गरेको वेस्ट इन्डिजले 20 ओभरमा 8 विकेट गुमाएर 143 रन बनाएको थियो। वेस्ट इन्डिजका इभिन लेभिसले 56 रनको अर्धशतकीय पारी खेले। दक्षिण अफ्रिकाका ड्राने प्रिटोरियसले 3 तथा केशव महाराजले 2 विकेट लिए। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। बिदा हुनुअघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने न्यायाधीशहरूको निष्कर्ष, दबाव र प्रभावमा राजीनामा नदिने प्रधान न्यायाधीश जबराको भनाई। अदालतलाई विवाद र तमासाको थलो नबनाउन एमाले अध्यक्ष ओलीको आग्रह।
पार्टीको 14औं महाधिवेशन मंसिरभित्रै सक्ने गरी कार्यतालिका बनाउन काङ्ग्रेस सभापति देउबाको निर्देशन। तत्काल केन्द्रीय कार्यसमितिको बैठक बोलाउन वरिष्ठ नेता पौडेल समूहको माग।
शरद ऋतुमा नेपालका हिमाल आरोहणका लागि 510 जनाले अनुमति लिए। महामारीकै बीच पनि आरोहण व्यवसायमा उत्साह।
सौर्यमण्डल बाहिर पनि ग्रहको अस्तित्व रहेको संकेत फेला। सौर्यमण्डलबाट 28 मिलियन प्रकाश वर्ष टाढा शुक्र जस्तै ग्रह रहेको वैज्ञानिकको दावी।
र T20 विश्वकप क्रिकेटमा पाकिस्तानसँगको खेलमा न्युजिल्यान्ड ब्याटिङ गर्दै दक्षिण अफ्रिकाले वेस्ट इन्डिजलाई 8 विकेटले हरायो।
आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सरोज थापासँगै हामी सुजाता सुनुवार र मदन पौड्याल पनि बिदा हुन्छौँ। कोरोना संक्रमणको जोखिम कायम रहेकाले स्वास्थ्यका मापदण्डहरू पालना गर्न नबिर्सौँ। नमस्कार।